प्रचण्डको नाउँबाट कतै फिल्म त बनाइरहेको छैन नि। हेर्नु, मलाई दुई तिनवटा कारण मलाई लाग्छ। कतै प्रचण्डकै नाउँबाट फिल्म बनायो भने हिङ्गर चल्छ भने प्रचण्डको नाउँबाट फिल्म बनाऊ त प्रचण्डले त्यो थारूको ड्रेस लगाएर 5000 मारेको म जिम्मा लिन्छु भनेको थिएँ नि, त्यो डायलग पनि हामी हाल्छौँ, हालौँ कि नहालौँ होइन? अथवा त्यो डायलगमा तपाईँकै अर्ग्यानिक भिडियो हाल्न पाएदेखि त्यो अथेन्टिक तपाईँले पनि बोलिदिनु भएदेखि त। राजेश हमाल अस्ति राजाले सोल्टी होटलमा बोलाएको हिरो हिरोइनहरूलाई जुन बोलाएको थियो नेपालको होइन, नायक नायिकाहरूलाई बोलाउँदाखेरि राजेश हमाल गएका थिएनन्, याद छ नि तपाईँलाई। शालिग त बन्यो बन्यो, राजेश हमाललाई भनेर एउटा फिल्म पनि बनाउने हो कि भनेपछि लु नि त ल बोलाउ। के थापा भन्ने थियो नि, रेखा थापासँग डान्स गरेकै हो प्रचण्डले, हिरोइनलाई युज गरेकै हो नि त। भने रेखा थापाको कानमा बन्दुक राखेर अलग गोली हान्ने काम त गरे नि त प्रचण्डले। अब यसपालि अर्को मुर्गा खोज्दैछन् राजेश हमाल
राय समालले प्रचण्ड भेट्नु मुर्गा हुन खोज्नु हो र?
हो त। राजेश हमाल जस्तै हामी पत्रकारितामा के भन्छौँ भने पत्रकार सम्मेलन गर्नेले आफ्नो प्रचार चाहेको हुन्छ नि त। जसरी पत्रकारको काँधमा बन्दुक राखेर पत्रकार सम्मेलन गर्ने आफ्नो प्रचार गर्छ, त्यसै गरी प्रचण्ड अब राजेश हमालको काँधमा बन्दुक राखेर अरूलाई पड्काउन खोजिरहेछन्। यो कुरा महानायक भनेर हामीले मानिरहेको, ब्रान्ड मानिरहेको र
20 मिनेट एक्लै प्रचण्डसँग, त्यहाँनिर सङ्गीतकार चेतन सापकोटा पनि रहेछन्।
प्रचण्डज्यू तपाईँले कम्तीमा एक दुईवटा सेयर किनेर देखाइदिनु न सार्वजनिक रूपमा, अनि मान्छे सेयर किन्न जान्छन्। माओवादी आयो भने सेयर खतम बनाइदिन्छ भनेर। अमिताभ बच्चनको लास्ट सुन्नुभएको छ त, जब उसले सन्यास लिए नि राजनीतिबाट, राजनीति भनेको गन्दा नालीको किडाको खेल जस्तै घिनौना खेल रहेछ, त्यही भएर मैले छोडेँ भनेको छ नि त उसले। यो कुरा त उसले मैले पढेँ त उसले पढेको छैन होला त, उसले इन्टरभ्यू हेऱ्यो होला। त्यसैले म भन्छु त्यो गन्दा नाली खेलमा नजानुहोस्, तपाईँ फस्नुहुन्छ। त्यसैले तपाईँ त्यसमा जानुपर्ने काम छैन। पर आज प्रचण्डलाई भेट्नुभयो, अस्ति बालेनले पहिले केपी ओलीलाई भेट्यो भन्ने बित्तिकै मान्छेले हल्ला गर्दै पछि उसले गएर प्रचण्डलाई भेट्यो, अल्लाह भेट्यो, बल्ल ब्यालेन्स मिल्यो। राजेश हमालले पनि अब छिट्टै केपी ओलीलाई पनि भेट्नु पर्यो अथवा त्यो शेरबहादुर देउवालाई पनि भेट्नु पर्यो। र प्रकाशको आमा अहिले जुन बिरामी हुनुहुन्छ, छोराको मृत्युपछि उहाँ अलिक सकमा पर्नु भएको छ नि त।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यो पर्वतारोहण सङ्घसहित स्थानीय नगरपालिका लगायतले मिलेर पुष्पकमल दाहालका छोरा प्रकाश दाहालको शालिग अनावरण गरिएको रहेछ नुवाकोटमा लगेर। हिमाल आरोहण गर्नुभयो, सगरमाथा आरोहण गर्नुभयो भन्ने नाममा गरिएको रहेछ। अब प्रकाश दाहालसँग हाम्रो लेनादेना छैन, माओवादी अथवा प्रचण्डसँग पनि त्यस्तो छैन, तर प्रकाश दाहालको शालिग किन अनावरण गरियो डाक्टर साहब? अरू धेरै व्यक्तिहरू थिए, कतिपय व्यक्तिहरू 8000 मिटरका प्राय सबै आरोहण गरेका व्यक्तिहरू पनि थिए, उनीहरूलाई भन्दा अगाडि प्रकाश दाहालको शालिग किन अनावरण गरियो डाक्टर साहब?
त्यो सगरमाथा चढ्नेहरूमध्ये मरिसकेको कतिजना छन् त? मरिसकेको शालिग बनाएको छ कि छैन त? अरूको बनिसकेको छ, बाँकी रहेको एउटाको बनाए होइन।
सबैको बनेको छैन होला डाक्टर साहब।
त्यही भएर त एकजना हाम्रो महिलाको जुन छ नि बन्ने मरेको एउटा हो, उसको बनिसकेको छ होइन।
पासाङ लामु शेर्पा
त्यसले गर्दाखेरि मरिसकेकोहरू मध्येको बाँचेकोलाई बनाउने भन्ने कुरा त भएन। त्यसले मरेकोले बनाए, त्यसले गर्दाखेरि ठिक गरे। अझ म त के भन्छु, यसलाई चाहिँ अलि यसो हेरेँ टक्क आज
नुवाकोटमा लगेर किन बनायो त डाक्टर साहब?
अब जहाँको मेयरले, जहाँको नगरपालिकाले म गर्छु, तपाईँले हेर्नु भने कि गणेशमान सिंहको शालिग सिराको जिल्लाको लाहानभन्दा
गणेशमान सिंह राष्ट्रिय नेता हुन् डाक्टर साहब, प्रकाश दाहाल।
हो, त्यो पनि त्यहाँ लगेर यता कतै बनाएको थियो, त्यहाँ लगेर चाहिँ किन बनायो भनेको तपाईँले भन्नु नि, किनभने त्यहाँनिर सुशील चन्द्र अधिकारी भनेको थिए, उनले सब नेताहरू खतम, यी बरु ठिक लाग्यो मलाई भनेर। ऊ चाहिँ कम्युनिस्टको मान्छे फेरि हेर्नुहोस् है, काङ्ग्रेस पनि होइनन्। तिनले गणेशमानले जनआन्दोलनमा जुन भूमिका निर्वाह गरे त्यसको प्रति एकदम उनीहरू सब त्यहाँको कम्युनिस्टहरू पनि एकदम खुसी भएर यहाँ बनाउनु पर्छ भनेर त्यहाँनिर बनाउन लगाए। हेर्नुहोस्, ती सुशील चन्द्र अधिकारीको अगुवाईमा बनाएको हो। अब त्यो बजार, त्यहाँ बजारै छैन, चौर छ मात्रै, त्यस्तो ठाउँ बनाएको।
त्यसो भए यो विषय यो ठिक हो डाक्टर साहब? होइन, हाम्रो जिज्ञासा चाहिँ के हो भने प्रचण्ड पावरमा भएको कारणले अथवा पावर सेन्टरको पूजा त गरिएको होइन यो
त्यो त जुन पनि शालिग हुन्छ नि त्यो पावर सेन्टर पूजै हुन्छ। अलिकति साहित्यिक मान्छेको, राजनीतिक मान्छेको भनेको साहित्यिक मान्छेको धर्म के अरे साहित्यको लागि गरिएको हुन्छ। हेर्नुहोस्, त्यो साहित्यको लागि गर्ने सचिवहरू हुन्छ नि, कर्मचारीहरू, अब त्यो अलिकति सिडिओहरू अथवा एसपीहरू अथवा रिटायर सचिवहरू हुन्छ नि, तिनीहरू निजामती कर्म, यिनीहरूले चाहिँ फेरि नेताको राख्दैन। यिनीहरूलाई के छ भने अब कसो राख्ने, एउटा केही राख्नु, के त मैले गरेर देखाउँ भन्दाखेरि ल साहित्यकार भानुभक्तको राखिदिउँ होइन। त्यस्तै अर्को यहाँनिर ओखलढुङ्गाको जसले भन् के अरे मेरो प्यारो ओखलढुङ्गा लेख्ने मान्छेको राखिदिउँ भन्ने सिद्धिचरण श्रेष्ठ राखिदिउँ।
श्रीचरण श्रेष्ठको। त्यही त कतिपय यस्तो समाजमा ख्यातिप्राप्त योगदान पुर्याएका अरू व्यक्तिहरूको शालिगलाई अवमूल्यन गर्दै अब पावरमा रहेको कारणले गर्दाखेरि प्रकाश दाहालको शालिगलाई चाहिँ प्राथमिकतामा राखियो कि भन्ने चाहिँ मेरो जिज्ञासा हो डाक्टर साहब।
होइन, यसो हो, पावरमा रहेको देखिएकै थियो, किन प्रचण्डको छोरा त्यही पावरमा रहेकोले षड्यन्त्रपूर्वक हत्या भयो भन्छु म चाहिँ होइन। अनि त्यो भएपछि अब त्यो हत्यारालाई खोज्न पनि उनले हिम्मत गरेन। अर्को आश्चर्य छ, प्रचण्ड जस्तो मान्छेले हिम्मत नगर्नु भनेको त झन् त्यो खतरा खालको रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो, हत्या गर्नेको डिजाइन। तर के छ, मैले चाहिँ के देखेँ भने अब कसको अब त्यो तपाईँले हृदयघातबाट मृत्यु भनेको जस्तै मदन भण्डारीको मृत्यु कसरी भयो अथवा तपाईँले दरबार हत्याकाण्ड कसरी भयो भन्दा एउटा त कथा त बनिहाल्छ नि होइन र।
तर उनको त हृदयघातबाट मृत्यु भयो भन्ने आएको थियो नि त डाक्टर साहब।
त्यसले गर्दा हृदयघातबाट भनेको छ, जसको पनि हृदयघात गर्दा महेन्द्रको पनि हृदयघातै भनेको भनिएछ होइन। अब यी सबै कुराहरू किन सजिलो छ क्या, के गर्ने भन्नलाई सजिलो हुन्छ, त्यो अनुसार मिलाउँछन्। तर उनको हत्या नै भएको हो भन्नु पऱ्यो एकछिन मैले भन्दाखेरि चाहिँ। अब तर तपाईँले मैले चाहिँ अर्को के अलिक ट्विस्ट गर्नुपर्ने यसलाई कस्तो लाग्छ भने नि, प्रचण्डले अथवा प्रचण्डको के अरे श्रीमतीले अथवा प्रकाशको आमा अहिले जुन बिरामी हुनुहुन्छ, छोराको मृत्युपछि उहाँ अलिक सकमा पर्नु भएको छ नि त, त्यसले गर्दा उहाँले केही इच्छाहरू होला क्या, छोराको शालिग बनाइदिने, छोराको नाउँबाट फिल्म बनाइदिने, त्यही भएर पनि राजेश हमाललाई बोलाएको हो कि जस्तो लाग्छ कि मलाई। ठ्याक्क आजै भेटभाट भँदो छ, त्यहाँनिर कुरा अब शालिग त बन्यो बन्यो, राजेश हमाललाई भनेर एउटा फिल्म पनि बनाउने हो कि भनेपछि लु नि त ल बोलाऊ भनेर पनि हुनसक्छ हेर्नुहोस् होइन।
आजै राजेश हमालसँग भेटवार्ता भएको छ प्रकाश दाहालको के स्मरणमा?
प्रकाश दाहालको लागि छोरालाई के गर्नु त, मरेर गइहाले, उसको नाउँमा फिल्म बनाइदिउँ, उसको के भने अब विश्वमा त्यस्ता धेरै कुराहरू भएको छ, भएकै बेलामा बनाइदिउँ भन्ने होला। अथवा मलाई त के लाग्छ भनेदेखि राजेश हमाल अस्ति राजाले सोल्टी होटलमा बोलाएको हिरो हिरोइनहरूलाई जुन बोलाएको थियो नेपालको होइन, नायक नायिकाहरूलाई बोलाउँदाखेरि राजेश हमाल गएका थिएनन्, याद छ नि तपाईँलाई। त्यहाँनिर अरू सबै गए प्रायः जसो, मदन कृष्ण हरिवंश गएनन्, प्लस राजेश हमाल गएनन्, अरू को बाँकी थिए धेरै जसो यहाँ उपलब्ध भएसम्म गए। त्यो हामीले भिडियो नै हेरिरहेको थियौँ त्यतिखेर। त्यसले गर्दाखेरि अब उनी राज संस्थाको पक्षमा लाग्न हिचकिचाइरहेको छन् भनेर देखियो। अनि यस्तो बेलामा के देखियो भनेदेखि आफ्नो छोरीलाई चुनाव जिताउँदाखेरि चितवनमा एउटा हास्य कलाकार कान्तिपुर टेलिभिजनको गएर दिदी भनेर के भनेर होइन भोट यसरी मागिदियो हँसाइ फसाइ गरेर, अनि त्यसले पनि माहौल तातेको थियो भनेपछि अब संसदीय निर्वाचन आइरहेछ, एउटा हिरोलाई प्रत्येक मञ्चमा सँगै लिएर हिँड्नु पायो भने मान्छे आउने भए, नत्र मेरो महोत्तरी जिल्लामा एकपल्ट भाषण गर्न गएको थिएँ, क्यान्सल गरेर फर्केँ नि, गइसकेको मान्छे एयरपोर्ट झरिसकेको मान्छे त्यहाँ मास जम्मा भएन भनेर पर्ख्यौँ पर्ख्यौँ 2 घन्टा पर्ख्यौँ, मास आएन, अनि थोरै मासमा त बेइज्जत हुन्छ भनेर निक्लेर हिँडिदिए अथवा त्यो कार्यक्रम ठाउँमै गएनन्। भनेपछि फेरि पनि मास जम्मा गर्नको लागि अलिकति नटुवाहरूको त आवश्यक पर्छ। अलिकति मान्छे के तपाईँले हेर्नुभयो भने त्यही तपाईँलाई एउटा कुरा बताइदिउँ, जनार्दन शर्माको ठाउँमा जुन के गरेको थियो त्यो इन्द्रेणी समूहलाई लिएर गएर तामझाम गरेर टक्कसँग मान्छेहरू आयो भनेर मान्छे बेला भएको थियो क्या। विराटनगरमा एउटा संविधान सभाको चुनावभन्दा अगाडि एउटा त्यहाँनिर गणतन्त्रवादीहरूले ठुलो गणतन्त्रवादीहरूले गणतन्त्रलाई गरेको कार्यक्रम थियो है, कृष्ण पाडे जस्तो पहेँलो लुगा लिएर लगाउने मान्छे छन् नि, ती पनि त्यहाँनिर वक्ताको रूपमा थिए, तिनी आयो भने त मान्छे सबै आउँछन् भनेर सोच्थ्यौँ। तर त्यहाँ पनि हरिवंश र मदन कृष्ण लगिएको थियो। त्यहाँ आएका जति मान्छे आएको थियो तिनीहरू 90% मान्छे हरिवंश र मदन कृष्णलाई हेर्न आएको थियो क्या, उसको अभिनय प्रत्यक्ष हेर्न आएको थियो, होइन भने गणतन्त्रको भाषण सुन्न त त्यहाँ मान्छे आएको थिएन। त्यस्तै अब माओवादको नाउँबाट भाषण सुन्न मान्छे कम आउन थाले भनिसकेपछि अब पहिले पो के थापा भन्ने थियो नि, रेखा थापासँग डान्स गरेकै हो प्रचण्डले, हिरोइनलाई युज गरेकै हो नि त। भने रेखा थापाको कानमा बन्दुक राखेर अलग गोली हान्ने काम त गरे नि त प्रचण्डले। अब यसपालि अर्को मुर्गा खोज्दैछन् राजेश हमाल
राजेश हमालले प्रचण्ड भेट्नु मुर्गा हुन खोज्नु हो र?
हो त। राजेश हमाल जस्तै हामी पत्रकारितामा के भन्छौँ भने पत्रकार सम्मेलन गर्नेले आफ्नो प्रचार चाहेको हुन्छ नि त, कि आफूमाथि लागेको आरोप पखाल्न खोजेको हुन्छ कि आफ्नो प्रचार चाहेको हुन्छ। अनि त्यसले के गर्छ भने पत्र सुन्नुहोस् न, होइन चाहिएको त प्रचण्डलाई हो नि त।
राजेश हमाललाई प्रचार किन चाहियो र?
मैले भनेको जसरी पत्रकारको काँधमा बन्दुक राखेर पत्रकार सम्मेलन गर्ने आफ्नो प्रचार गर्छ, त्यसै गरी प्रचण्ड अब राजेश हमालको काँधमा बन्दुक राखेर अरूलाई पड्काउन खोजिरहेछन्। यो कुरा महानायक भनेर हामीले मानिरहेको, ब्रान्ड मानिरहेको र
20 मिनट एक्लै प्रचण्डसँग, त्यहाँनिर सङ्गीतकार चेतन सापकोटा पनि रहेछन्, उनीहरूले यो भेटको चाँजो पाँजो मिलाएको भनिएको छ प्रचण्डसँग। तर 20 मिनट एक्लै राजेश हमालले प्रचण्डसँग भेटवार्ता गरेर राजनीतिमा आउने इच्छा पनि जाहेर गरेका छन्। राजेश हमालले चाहँदाखेरि जुनसुकै दलले आनन्दले स्वागत गर्थे, मजाले स्वागत गर्थे, पदसहित स्वागत गर्थे, टिकटसहित स्वागत गर्थे होलान्। राजेश हमाल व्यक्तिगत रूपमा त महानगरको मेयरको रूपमा पनि केही अगाडि चर्चा पनि थियो। प्रचण्डलाई नै गएर किन भेटे, 20 मिनट के कुरा गरे होलान् डाक्टर साहब?
राजनीतिमा गयो भने त उनलाई हेर्नुहोस् अझ अपमान हुन्छ। मैले त के देखेको छु भनेदेखि उनी भेट्न गएको त्यो गोप्य कुरा गऱ्यो भने कति कुरा आउट नहोस् भनेर प्रचण्डको नाउँबाट कतै फिल्म त बनाइरहेको छैन नि। हेर्नु मैले दुई तिनवटा कारण मलाई लाग्छ, कतै प्रचण्डकै नाउँबाट फिल्म बनायो भने हिङ्गर चल्छ भने प्रचण्डको नाउँबाट फिल्म बनाऊ, त्यो प्रचण्डले त्यो थारूको ड्रेस लगाएर 5000 मारेको म जिम्मा लिन्छु भनेको थिएँ नि, त्यो डायलग पनि हामी हाल्छौँ, हालौँ कि नहालौँ होइन? अथवा त्यो डायलगमा तपाईँकै अर्ग्यानिक भिडियो हाल्न पाएदेखि त्यो अथेन्टिक तपाईँले पनि बोलिदिनु भएदेखि त अलिकति कहिलेकाहीँ हुन्छ नि नटुवाहरू कुनै कुनै फिल्ममा इन्डियन फिल्म हेर्नुहुन्छ नि, नाच्नको लागि मात्रै अलि 2-3 करोड दिएर ल्याएको हुन्छ क्या, एउटा आइटम डान्सर भनेर ल्याएको हुन्छ। त्यस्तै त्यो फिल्ममा तपाईँले आइटमको रूपमा कुनै एउटा सानो रोल तपाईँले खेलिदिनुहुन्छ कि हाम्रो फिल्म बनाउँदैछ, किनभने अहिले कोरोनाको कारणले गर्दाखेरि फिल्म लाइन धाराशायी भयो होइन। त्यही भएर तपाईँको नाउँको एउटा फिल्म बनाएर फेरि एउटा उजागर हुन्छ कि त तपाईँ एउटा आदेश चाहियो, तपाईँ एउटा अनुमति चाहियो, हामी यस्तो बनाउन खोज्दैछौँ, बरु स्क्रिप्ट हेर्नुहुन्छ भने हामी दिन्छौँ भनेर एउटा
होइन, राजेश हमाल आफै मुभी बनाउँदै हिँड्दैनन् नि त, उनी निर्माता होइनन्, उनी त नायक हुन्।
होइन नि होइन। तर त्यो पनि उसलाई इच्छा यसो मैले भने नि अघि जसरी प्रकाशको नाउँबाट फिल्म बनाउने इच्छा जाग्यो नि त, के गरी बनाउन सकिन्छ सोध्न पनि बोलाएको हुनसक्छ नि उसले, फेरि त्यो पनि भने अथवा मेरै नाउँबाट एउटा फिल्म बनाइदेऊ, त्यसमा तिमीले रोल खेल्देऊ, शङ्कर भन्ने एउटा रोल खेलेर देखिहाल्नुपर्छ, गरिबको निमुखाको रोल खेलेर उसले गरिरहेछन्, प्रचण्डको रोल खेलेर एउटा फिल्म बनाइदिने, यो 6 महिनाभित्रमा रिलिज
प्रचण्डलाई राजेश हमालले फिल्म खुलाउनु खोजे?
हो, पुरै पात्र बनाएको प्रचण्ड पात्र ऊ खेल्ने नि सकिगयो नि होइन। त्यसो भएपछि के हुन्छ, एउटा नयाँ किसिमको हुन्छ। जसरी महात्मा गान्धीको पात्रको रूपमा महात्मा गान्धीको फिल्म बनाएको छैन र, अनि प्रचण्डको नाउँबाट फिल्म बनाउनु मैले जब राजेश हमाल भेट्न गएँ, एउटा महानायक भेट्न गयो भने अर्को चाहिँ मैले के दिएँ भने एउटा महानायकको कर्तव्य के हो भनेदेखि नि हाम्रो फिल्म लाइन धेरै धाराशायी भइसक्यो हजुर, यसलाई उजागर गर्न पोलिसीमा यस्तो यस्तो कुरा ल्याइदिनु पऱ्यो, यसपालिको बजेटमा खोइ जनार्दन शर्माले ल्याइदिएनन्, तपाईँले यो ल्याइदिनु पऱ्यो भनेर लबिङ गर्न गएको पनि अथवा पैरवी गर्न गएको पनि हुन सक्छन्। जसरी अहिले तपाईँले हेर्नु नानी बाबु खरेलहरूले के भन्छन्, प्रचण्डज्यू तपाईँले कम्तीमा एक दुईवटा सेयर किनेर देखाइदिनु न सार्वजनिक रूपमा, अनि मान्छे सेयर किन्न जान्छन्, माओवादी आयो भने सेयर खतम बनाइदिन्छ भनेर, माओवादीका अर्थमन्त्री भएर सेयर बजार गयो भनेको छ, कम्तीमा तपाईँले सेयर बजारको बारेमा पोजिटिभ बोलिदिनु भयो भने, सेयर बजारमा सेयर किनिदिनु भयो भने हाम्रो चल्ती हुन्छ भनेको जस्तै नानी बाबु खरेलले, त्यस्तै हाम्रो राजेश हमालले पनि तपाईँहरूले फिल्म लाइनको बारेमा अलिकति केही बोलिदिनु भयो भने, रोल खेलिदिनु भयो भने, फिल्म लाइनको लागि केही पोलिसी नीतिहरू बनाइदिनु भयो भने, अनि मैले हामी चाहिँ अब के भन्छ तपाईँले हेर्नु न, एकपल्ट विराटनगरमा नि मैले बाहुन हुन्छ नि पण्डित पुरोहितहरू, पण्डित पुरोहितको अधिकारको लागि एउटा कार्यक्रम राखेँ हेर्नुहोस्, कसैले यसमा राखेँ पण्डित पुरोहितको अधिकारको लागि। एउटा पण्डित बा के भन्छन् भनेदेखि नि हेर्नु त्यो 12-13वटा मागहरू राखे पण्डित पुरोहितहरूले। एउटा पण्डित बाले के भन्छ भने हामी जजमानी गर्न जान्छौँ नि हजुर, जजमानी गर्न जाँदाखेरि कहिले बस्न गयो, कहिले जमरा उ गर्न होइन के पूजा गर्न गयो, कहिले हातमा के अरे उ बनाउन लगाउन गयो, जनै दिन गयो, यस्तो सबै गर्दाखेरि केही पैसा आउँछ त्यसले गुजारा चल्छ। तर जसको आमा बुवा मरेर बर्खै बार्नुपर्ने हुन्छ त्यो जजमा त्यसले एक वर्ष त केही गर्नु पाउँदैन, छुइन्छ भन्छ। अनि त्यो एक वर्षलाई सरकारले भत्ता दिनु पऱ्यो खाना भन्नु मागेको थियो क्या त्यो। हेर्नुहोस् एउटा माग त थियो, एक वर्षलाई खाना भत्ता दिनु पऱ्यो भने चाहिँ कोरोनाको कहरमा कुनै फिल्म चलेन, अप्ठ्यारो भयो अनि बेरोजगार भएर बसेका फिल्मका
डाक्टर साहब, अहिले मुभी लाइनको कुराभन्दा अलि बढी राजनीतिक हो कि भन्ने मलाई परेको अनुभूति, डाक्टर साहबलाई त्यो अनुभूति परेछ। किनभने अहिले विभिन्न पेसा व्यवसायमा आबद्धहरूले राजनीति प्रवेश गरिरहेछन्। रवि लामिछानेको पनि आजै पार्टी मात्र दर्ता भएन कि त्यो घन्टी चुनाव चिन्ह विवादित भनेको त्यो घन्टीसहित निर्वाचन आयोगले स्वतन्त्र पार्टी दर्ता गरेर पठाइदिएको छ। सँगसँगै भुवन केसी केही अगाडि प्रवेश गरिसकेका थिए। अब अरू विभिन्न कलाकारहरू भटाभट प्रवेश गरिरहेका छन्। यही सिलसिलामा राजेश हमाललाई कतै म पछि परेँ कि, मैले नि दलतिर लाग्नु पर्थ्यो कि, हिजो महानगरको मेयर हुन खोज्दाखेरि माओवादीकै भातृ सङ्गठन अखिल क्रान्तिकारीको अध्यक्ष पञ्चा सिंहले राजनीति गर्न त्यति सजिलो छ, तलबाट नेतृत्व उत्पादन हुने तलबाट हो, त्यसरी आउनुपर्छ भनेर आलोचना पनि गरेका थियो। त्यही भएर पनि गएका हुन् कि भनेर आशंका गर्ने ठाउँ छैन।
त्यसको अर्को एउटा यन्त्र के हुन्छ भने नि, जस्तै यस बिचमा मैले भने ग्रान्ड डिजाइन 2 सुरु भएको छ भनेको छु नि, ग्रान्ड डिजाइन 2मा के छ भनेदेखि विभिन्न मान्छेहरू पार्टीको अध्यक्ष हुने अनि प्रधानमन्त्रीको रोल क्रममा बस्ने, किन अन्तरिम सरकार बनेर 2047 सालको संविधानलाई पुनर्स्थापना गर्नु पर्यो भने सबैले भारतले कसैलाई अध्यक्ष बनाइरहेको छ भनेर तपाईँसँग अस्ति कुरा गरेको थिएँ, अथवा चिनले कसैलाई अध्यक्ष बनाइरहेको छ, अमेरिकाले कसैलाई अध्यक्ष बनाइरहेको छ भनेदेखि प्रचण्डले पनि के सोच्यो भनेदेखि नि कुनै अध्यक्षमा नागरिक समाजबाट कसैलाई दिनु पऱ्यो भने हाम्रो पक्षबाट मान्छे चाहियो। अस्ति नै कल्याण श्रेष्ठको हल्ला चलेको थियो, पूर्व न्यायाधीश, एकपल्ट एउटा पूर्व न्यायाधीश भएर देखाइसके संविधान सभाको चुनाव गराएर भने कतै अब फिल्म लाइनको कसैले ल्याएर जसरी त्यहाँनिर तपाईँले हेर्नुभयो भने पाकिस्तानमा तपाईँले हेर्नुभयो भने इमरान खान आए जस्तै राजेश हमाललाई नागरिक समाजबाट प्रधानमन्त्रीमा लग्नु पायो भने, राजालाई कन्भिन्स गर्नु पाइयो भनेदेखि म पनि एउटा छिड्किन लगाउँ न दाउ भनेर, ल है तपाईँलाई यदि यो सबै झ्यामझुममा भएर ग्रान्ड डिजाइन 2 सफल पार्न राजा ज्ञानेन्द्रले खोज्यो भने तपाईँ पनि हमाल, उता पनि शाही, उसै उसै पनि जात भाइ पनि मिल्ने, अनि तपाईँलाई नै प्रधानमन्त्री बनाउन म प्रस्ताव गर्छु, तपाईँ तयार बस्नुहोस् है भनेर पनि नयाँ एङ्गलबाट कुरा गऱ्यो भने चाहिँ यसले गर्दाखेरि नागरिक समाजकोबाट कसैलाई प्रधानमन्त्री बनाइयो भने प्रचण्डले प्रस्ताव गर्ने पहिलो व्यक्ति अब को हुन सक्छन् भनेदेखि राजेश हमाल, जसले राजाको कार्यक्रममा नगएर न्युट्रल भएर बसिदिएका थिए। भनेपछि तर कसै न कसैको सिफारिस त चाहिन्छ फेरि त्यहाँ पोलिटिकल। अनि राजेश हमाल वामपन्थी विचारधाराका हुन् भनेर त प्रमाणित भइसक्यो, उनी वामपन्थी विचारधाराका हुन् भनेर प्रमाणित भइसकेपछि अब होइन, पहिलेदेखि नै छ, किन अरूलाई भेट्न गएनन् भन्ने कुरा छ नि त, अरूलाई जस्तो राजाले बोलाएको कार्यक्रममा नगयो भन्ने कुरा छ नि त।
डाक्टर साहब, भेट्दैमा त्यो प्रमाणित हुन्छ र?
अब यसले गर्दा के देखिन्छ भनेदेखि उनी त्यो नयाँ एङ्गलबाट एउटा त के भने चुनाव प्रचार गर्नको लागि, भिड जम्मा गर्नको लागि उपयुक्त पात्र राजेश हमाल हो, जो वामपन्थी हो, अहिले कतै लागेको छैन, यसलाई लिएर गयो भने हाम्रो भिड बढ्छ भन्ने एउटा उसो भयो। त्यसको लागि खर्च के कति लाग्छ म दिन्छु।
होइन, अहिले आगामी दिनमा चाहिँ जस्तो विभिन्न पेसामा रहेका व्यक्तिहरूले स्वतन्त्रको पनि लर्को आयो, एउटा ट्रेन आयो। अहिले राजनीति गरेकै व्यक्तिहरूभन्दा नयाँ विभिन्न क्षेत्रमा प्रसिद्धि कमाएका व्यक्तिहरू राजनीतिमा आउनु पर्यो भन्ने जुन लर्कोमा कतै राजेश हमाललाई कुनै क्षेत्रबाट उठाउनलाई टिकटको कुरा त हुन लागेको छैन डाक्टर साहब, माओवादी पार्टीबाटै?
त्यो त अब हामी होइन, उसले त हामीले पनि अब के भने मैले अहिले तपाईँलाई के देखेको छु, म आज भर्खर यो भन्नु बनेपा धुलीखेल यो एरियातिरको त्यो जिल्लाको सबै एमालेबाट जितेकाहरूलाई शुभकामना दिने र प्रशिक्षण गर्ने भन्ने कार्यक्रम थियो त्यहाँ बनेपामा। संजोगले म त्यहाँ पुगेँ, त्यो भित्र फोटोसोटो खिच्न के अरे भिडियो खिच्न फोटो खिच्न पाएको थियो, तर भिडियो खिच्न चाहिँ दिन नखिच्नुहोस् भनेको थियो त्यहाँ होइन। तर सुन्न त पाएँ नि त, म एकछिन गएर बसेँ, 10-15 मिनट बसेँ। गोकुल बास्कोटाले भाषण गर्दै थियो, अरू पनि बसेँ क्या इन्टरभ्यू लिएर। भाषण कसरी गर्दो रहेछन् हेर्नु नि त, शैली कस्तो रहेछ भनेर। तिनले त्यहाँनिर के भन्ने भनेदेखि ल है नम्बर 1 गर्नुपर्ने यो काम, अहिले म आउट गर्दैन किनभने त्यो गोप्य भएकोले किन आउट गर्नु मेरो इथिक्स दिएन। नम्बर 1 यो, नम्बर 2 यो, यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भनेर जुन स्वतन्त्र यस्तो, ए माओवादीले यो गर्दैछ, काङ्ग्रेसले यो गर्दैछ, हामीले यसरी जानुपर्छ भनिराख्दाखेरि माओवादी पनि चुप लाएर बसेको छ, त्यस्तै प्रश्न उसले पनि गरिरहेको छ होला। त्यहाँ उनीहरू कुरा गर्छ, हिरो हिरोइनलाई बढीभन्दा बढी ल्याउने, स्वतन्त्र मान्छेहरूलाई बढीभन्दा बढी उठाउने, कहाँ कहाँ हाम्रो जित्ने सम्भावना छ त्यो हेरेर हामी यसो गर्ने। त्यसरी सकभर हिरो हिरोइनसँग भेट्नलाई कसैलाई जिम्मा लाग्यो होला, कसैलाई त्यो टास्क दिएको होला, त्यसले भटाभट भेट गर्नु खोजिरहेछ। भनेपछि अब हामीले उम्मेदवार बनाउने कुरा सकभर नयाँ मान्छेलाई ल्याएर भिड जम्मा गरेर गराउँ, अनि हाम्रो सिट बढ्छ, किन जनता अब पार्टीबाट आजित भइसके। त्यही भएर अहिले वात्त सेयर बजारमा राजेश हमालको सेयर बढ्यो, त्यसले उनलाई चाहिँ उसले पनि ल्यायो। तर अब त्यो उनको मात्रै जाने होइन, उनले चाहिँ के गर्ने भनेदेखि उनी यदि उसको मात्रै गयो भने उनको महानायकको पद नै धरापमा पर्छ। मैले यो भन्नु फेरि महानायकको पदमै खुस भएर बस्नुपर्ने हो। सबैमा पनि मलाई
इन्डियामा पनि अमिताभ बच्चन सांसदसम्म भएकै हुन्, गएकै हुन्। यहाँ राजेश हमाल,
अमिताभ सुन्नु त्यो तपाईँले राजेश अमिताभ बच्चनको लास्ट सुन्नुभएको छ जब उसले सन्यास लिए नि राजनीतिबाट। राजनीति भनेको गन्दा नालीको किराको खेल जस्तै घिनौना खेल रहेछ, त्यही भएर मैले छोडेँ भनेको छ नि त उसले। यो कुरा त उसले मैले पढेँ त उसले पढेको छैन होला त, उसले इन्टरभ्यू हेऱ्यो होला। त्यसैले म भन्छु त्यो गन्दा नानी खेलमा नजानुहोस्, तपाईँ फस्नुहुन्छ। त्यसैले तपाईँ त्यसमा जानुपर्ने काम छैन। पर आज प्रचण्डलाई भेट्नुभयो, अस्ति बालेनले पहिले केपी ओलीलाई भेट्यो भन्ने बित्तिकै मान्छेले हल्ला गर्दै पछि उसले गएर प्रचण्डलाई भेट्यो, अल्लाह भेट्यो, बल्ल ब्यालेन्स मिल्यो। राजेश हमालले पनि अब छिट्टै केपी ओलीलाई पनि भेट्नु पर्यो अथवा त्यो शेरबहादुर देउवालाई पनि भेट्नु पर्यो र पार्टी अथवा त्यो तपाईँले हेर्नुभयो भने
डाक्टर साहब जस्तो राजेश हमालले सबैलाई भेट्नु पर्यो भनिदिनु भयो, अब अहिले राजेश हमालले ऊ त सबैको प्रिय कलाकार, राष्ट्रको गहना, यस्तो अवस्थामा राजेश हमालले कुनै एउटा अमुक पार्टी समात्ने कि सबैको प्रिय भएर चाहिँ कुनै अब जाने हो भने पनि त्यसरी जाने?
त्यही भने मैले अस्ति नै राजेश हमाल महानायक होइन भने कम विवाद भयो एकपटक, को महानायक को महानायिका भन्ने कुराहरू त आयो नि त, कति विवाद एउटा भाइरलै भइरहेको थियो। यस्तो अवस्थामा उनलाई सबैले तपाईँ नै हो महानायक भनिदिइसकेपछि अहिले जुठेलामा गएर जुठोमा फस्नु हुँदैन। राजनीति भनेको जुठो हो। अच्छा, नत्र राजेन्द्र लिङ्गदेनले जुन भन्थ्यो नि चोर आयो चोर आयो भन्ने हुन्छ भने जस्तो, त्यसै तपाईँ पनि एउटा चोरको रूपमा नजोडिनुहोस्, तपाईँ महानायकै रूपमा बस्नुहोस् भन्ने मेरो इच्छा हो।
राजनीतिमा नलाग्नुहोस्।
राजनीतिमा होइन, राजनीतिक सल्लाह दिनुहोस्, राजनीतिक नियुक्तिहरू खानुहोस्, होइन। अब राजनीतिलाई फिल्म लाइनलाई परिपक्व बनाउने गरी त्यसलाई अग्रसर बनाउनु अथवा फिल्म लाइनमा पोलिटिकल फिल्महरू बनाउनुहोस्, राजनीतिक फिल्महरू बनाउनुहोस्। त्यसको लागि उसको रोलको लागि मैले भने माओवादीको फिल्ममा धेरै बिक्री हुन्छ, धेरै चल्छ पनि, त्यो कुराहरू गर्नुहोस्, त्यसरी लाग्नुहोस्। तर प्रचण्ड जो आउटडेटेड नेताको रूपमा हामीले मूल्याङ्कन गर्दैछौँ, तिनको पछाडि लगेर तपाईँ राजनीति गर्ने हो भने तपाईँकोबाट चिन्ह देखाउनुहोस्, परिवर्तनमा फस्नुहुन्छ भन्ने खोजेको मैले
हुन्छ डाक्टर साहब, यो सुझाव पनि भयो। अब डाक्टर साहब यतापट्टि जाउँ राजनीतिमा। बाबुराम भट्टराई जहाँ जान्छन् भाँड भैलो भयो। अहिले उपेन्द्र यादवको पार्टीबाट उनी अब निस्किने लगभग लगभग पक्का पक्की भयो भन्ने कुराहरू आइसकेको छ। सँगसँगै बाबुराम भट्टराईले उपराष्ट्रपति निवासमा पुगेर प्रचण्डसँग गोप्य भेटवार्ता पनि गरे, छलफल पनि गरे। बाबुराम भट्टराईको अबको गन्तव्य के हो र जसपा किन फुट्यो डाक्टर साहब?
जसपा फुट्ने कारण एउटै हो, डाक्टर बाबुराम भट्टराई भन्दाखेरि मेरो दिमागमा इन्डिया भन्ने आउँछ, उपेन्द्र यादव भन्ने भने हिजो आज मलाई पहिले त इन्डिया भन्ने अलिअलि आउँथ्यो, त्योबाट छ त्यसले इन्डियाले मन पराएन किन एउटा इन्डियाको मान्छे आएर मलाई सोधेको थियो ग्रासरुटमा मधेसमा, मैले मधेस आन्दोलनमा पिएचडी गरेकोले उपेन्द्र यादवको राम्रो पकड छ कि विजय कुमार गजदारको राम्रो पकड छ मलाई सोधेको थियो होइन। त्यसको मैले के अनुसन्धानहरू पनि गरेको थिएँ। त्यही भएर मैले भने त्यतिखेर उनीहरू के चाहन्थे भनेदेखि उपेन्द्र यादवभन्दा विजय कुमार गजदार अगाडि बढोस् भन्ने चाहन्थे इन्डियनहरू, भनेपछि उसले उसलाई पाखा लगाइसकेको रहेछ भन्ने एउटा बुझिसक्यो। त्यस पछाडि अमेरिकाहरू नजिक भएको थियो। अहिले पछिल्लो चरणमा उपेन्द्र यादवको छोराको स्ट्याटसहरू जुन एमसिसीको बारेमा देखियो, त्यसै कारणले उनी चाहिँ अब चाइनासँग पहिलो गएछन् भन्ने कुरा भारतले रिडिङ गरिसकेपछि अब एउटा भारतको अब त्यो पार्टी जसपा पार्टी फुटेको होइन, त्यो भारत र चिन फुटेको त्यो भित्रको भन्ने बुझ्नु पऱ्यो क्या तपाईँले। भारत चिनपट्टिको उपेन्द्र यादव
डाक्टर साहब, त्यसरी तपाईँको दिमागमा बाबुराम भट्टराई भन्ने साथै भारत भन्ने आउँथ्यो भने त र आजको दिनमा कसरी चाहिँ त्यो पार्टी फुट्थ्यो? बाबुराम भट्टराई त हिजोको दिनमा लगभग लगभग क्लियर पोजिसनमा पुगिसकेका थिए। उपेन्द्र यादव चाहिँ बरु कारवाही परेर लुरुक्क परेर आफ्नै पार्टीबाट निष्कासन हुनुपर्ने अवस्थामा पुगेका थिए भन्ने कुराहरू आएको थियो।
सुन्नु सुवर्ण अवसर के थियो भनेदेखि त्यहाँनिर डाक्टर बाबुराम यो जस्तो थियो नि अस्ति प्रचण्ड यिनीहरू पार्टी फुट्दाखेरि इन्डिया शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पक्षमा थिएन। इन्डिया के चाहन्थ्यो भने मधेसी पार्टीबाट त्यहाँ लगेर राखेको त्यहाँ त्यही हो। इन्डियाले के चाहन्थ्यो भने डाक्टर बाबुरामबाट त्यहाँ लगेर राखिदिउँ, प्रधानमन्त्री भइसकेको मान्छे उसलाई पहिलो नम्बर एक नम्बरको अध्यक्ष बनाइदिइहाल्छन्, अनि त्यस पछाडि उसलाई चाहिँ ठ्याक्क सहयोग गरेर उसलाई प्रधानमन्त्री बनाइदिने भनेर प्रयास गरेको लास्टमा आएर उसले मान्दै मानेन, के अरे उपेन्द्र यादवले मानिदिएन। उपेन्द्र यादवले उसलाई प्रधानमन्त्री बनाउन नमानिदिएपछि अनि लास्टमा त के भन्यो, अनि परमादेशको डिजाइन बन्यो। नत्रमा त तपाईँ मोहन ठाकुरलाई बन भनेको थियो भन्नुहुन्छ नि त, मोहन ठाकुर किन बन्न चाहेनन् भन्ने कुरा छ नि त। यिनीहरूलाई प्रधानमन्त्री यो त्यो बन्नुभन्दा पनि नागरिकताको विधेयकले अलिकति अठ्याङ पार्नुपर्ने छ इन्डियालाई, होइन? तपाईँलाई यता हेर्नुभयो भने त्यो अहिले के देखिन्छ भने अब त्यहाँ त्यही पार्टीको अध्यक्षको हैसियतले तिनलाई प्रधानमन्त्री बनाउन सकिँदैन र नेपालमा ग्रान्ड डिजाइन 2 अन्तर्गत 2047 सालको संविधानलाई पुनर्स्थापना गर्नलाई प्रधानमन्त्री हुने ल्याकत भएका मान्छेहरूलाई कुनै न कुनै पार्टीको अध्यक्ष बनाएर राख्नुपर्ने छ विदेशीहरूलाई। त्यही भएर यो एउटा पात्र डाक्टर बाबुराम भट्टराई पनि कुनै एउटा पार्टीको अध्यक्ष बन्नुपर्ने भयो, तिमीलाई उपेन्द्र यादवले यताउता घचपच गर्ने भयो। त्यसै सानै पार्टी भए पनि मातृका कोइरालाको सानै पार्टी भए पनि प्रधानमन्त्री भएका थिए नि त भनेको थिएँ नि मैले, सानै पार्टी भए पनि तिमी प्रधानमन्त्रीको हुनको लागि भनेर एउटा बाटो कुरेर बसिरह है अध्यक्ष भएर भनेपछि बल्ल फुटेको, त्यसले फुट्ने त्यो पनि सहमति हो।
डाक्टर साहब, त्यो बाबुराम भट्टराईको अबको गन्तव्य कहाँ हो? सँगसँगै आजै रवि लामिछानेले पार्टी पनि गठन गरे, चुनाव चिन्ह पनि विवादित थियो, ल्याइसके।
अब बाबुराम भट्टराई सुन्नु होइन, त्यस्तो त्यो त तल कुरा हो, माथिको कुरा सोध्नु।
के बाबुराम भट्टराई रवि लामिछानेतिर लाग्छन्?
जमिनदारहरूले के गर्दैछ भने चाइनाले जसरी भारतले के गर्थ्यो भने मधेसमा मधेसी पार्टीहरू दुईवटा हुनुपर्छ, प्यारलल रूपमा जानुपर्छ, घरि यसलाई सहयोग गर्ने, घरि यसलाई सहयोग गर्ने, घरि यसलाई गर्ने, घरि यसलाई। जसरी इन्डियाले नेपालमा राजनीतिक पार्टी राजालाई सँगसँगै लानुपर्छ, कहिले राजालाई सहयोग गर्ने कु गर्न लगाइदिने, कहिले राजनीतिक पार्टीलाई सहयोग गरेर आन्दोलन गरेर बौद्ध ल्याइदिने, कहिले फेरि राजालाई कु गर्न लाउने, कहिले यसो यसो गरिरहेछ नि त भारतले। त्यस्तै मधेस पार्टी पनि दुईवटा खोलेर गर्थ्यो। त्यस्तै अब चाइनाले पनि त्यही भारतको सिको गर्ने भएर के गर्यो भने यहाँ वामपन्थीहरूको दुईवटा पार्टी हुनुपर्छ, पहिले सुरुमा त एउटै पार्टी नेकपा होस्, सबै मिसिउन् र एउटा बनोस्।
त्यसमा बाबुराम भट्टराई पनि आउन्, प्रचण्ड पनि आउन्, त्यस पछाडि केपी ओली पनि आउन्, माधव कुमार नेपाल सबै आउन् भन्ने एउटा धारणा उसको छ। मोहन वैद्य पनि आउन्, जस्तै उपराष्ट्रपति लिएर गएको भने चाहिँ विप्लव पनि आउन्, एउटा बनुन्, त्यो त उसलाई धेरै राम्रो हो, सिजिपिङको नीति ल्याउन सजिलो हुन्छ। तर त्यो ल्याउने बेला त्यहाँ छैनन्, त्यहाँ कम्युनिस्ट पनि विगत भएपछि ठिकै छ। त्यो दुईवटा बन, एउटा पुरानो जनयुद्ध गरेका माओवादीहरू एक ठाउँ बस र जनयुद्ध नगरेका कम्युनिस्टहरू एक ठाउँ बस। जस्तै त्यसो भएपछि के हुन्छ नि, बरु नारायण काजी श्रेष्ठ गएर पहिलो गएर उता गए पनि भयो, के अरे एमालेतिर, उनी त जनयुद्ध गरेको बेला होइन नि त, माओवादी भए पनि उनीहरू जनयुद्ध गरेको बेला माओवादी होइनन्। त्यसैले जतिखेर माधव कुमार यतातिर यता मिल्छ नि, अब त्यसैले माधव कुमार नेपालको अब सौतेली मामला भयो हाम्रो उसकोसँग त, केपी ओलीसँग त, त्यसले गर्दाखेरि ल ठिकै छ, माधव कुमार नेपालको पार्टी, उपेन्द्र यादवको के अरे यताको पार्टी, यी पार्टीहरूलाई मिलाएर एउटा बनाऊ नि त भन्ने सोच अहिले नयाँ डिजाइन। दुईवटा कम्युनिस्ट पार्टी भए पनि अब ठिक छ, सकभर एउटै बनाऊ, नभए दुईवटा कम्युनिस्ट पार्टी बनाएर अब हामी अगाडि बढ्नुपर्छ, भारतले गरे जस्तो रोल हामी खेल्नुपर्छ भनेर चाइनाले नयाँ स्कुलिङ सुरु गरेकोले नेपालमा अनि त्यो कम्युनिस्ट पार्टी पनि फुट्ने जुट्ने घट्ने, यता जाने उता जाने, अनि त्यसलाई फेरि ल्याएर जुटाउने कामहरू भएको छ। तर आज मैले एउटा कुरा के थाहा पाएँ भनेदेखि जुन वामदेव गौतम गए नि केपी ओली नेरी, अब वामदेव गौतमलाई अध्यक्ष बनाएर भए पनि प्रचण्ड र एमालेहरू मिल्छन् कि भन्ने एउटा थिङ थियो नि, तर त्यो भित्रको निष्कर्ष के भयो भन्ने कुराको जानकारी चाहिँ मैले के भयो निगेटिभ भएछ, पोजिटिभ भएको छैन त्योभित्र। वामदेवको केपी ओलीसँग भेटलाई पोजिटिभ रूपमा कसैले लिएको रहन्छन्, किनभने आज गोकुल बास्कोटाले जुन भाषण गरेका थिए के भन्छ थाहा छ, त्यहाँनिर एकजना सञ्जय के गौतम भन्ने मान्छे जुन त्यो चुनाव उठ्न गएको नामै भन्दै थियो उसले, होइन जहाँ उठेको थियो हारे नि
प्युठानमा, प्युठान होइन बर्दियामा।
बर्दियामा हार्दाखेरि 30,000 बढी भोट थियो अरे वामपन्थीको त्यहाँ, पहिलेको भोट काउन्ट गरेर माओवादी र एमाले मिलाउँदाखेरि काङ्ग्रेसभन्दा 30,000 बढी भोट थियो। 30,000 बढी भोट भएको ठाउँमा कन्फर्म जित्ने भनेर पठाएको त्यो सञ्जय गौतम कसरी गयो त त्यो हिम्मत गरेर लड्न, त्यहाँ हराइ पनि दियो फेरि हेर्नुहोस्। भनेपछि त्यो किन तिनी हारे त भन्दा पहिले नै हल्ला गरे भनेर उसले भन्छ, पहिले नै म जित्छु भनेर कन्फर्म गरेर हल्ला गरेँ अनि त्यही भएर उनी हारे भने पनि लास्टमा के भन्छ, तर अहिलेको उनको रवैया देख्दा हारेकै ठिक भयो पनि भने क्या त्यसले। अहिलेको उनको रवैया देख्दा उनी हारेकै ठिक हो भन्ने बित्तिकै मलाई लाग्यो ला त्यसो भए केपी ओलीले बोलेको कुरा त पछि लाग्ने मान्छे हुन्, फलो गर्ने मान्छे हुन्।
होइन, समाचार के आएको छ भने वामपन्थीहरूको गठबन्धन गरेर अगाडि बढौँ, चुनाव लडौँ भन्दा केपी ओली मौन बसे, प्रचण्ड र माधव नेपालले ग्रिन सिग्नल दिए वामदेव गौतमलाई भन्ने कुराहरू आएको छ डाक्टर साहब।
हो त्यही त, प्रचण्ड मौन बस्ने, प्रचण्ड मौन बसे के अरे के छैन केपी शर्मा अनि मौन बसे, उनको धर्मपुत्रको रूपमा चिनिएको मान्छे गोकुल बास्कोटाले बरु हारेकै ठिक भएछ भन्ने पनि भ्याए आज।
प्रचण्ड होइन, केपी शर्मा ओली मौन बसे।
भनेपछि यो सबै कुरा देख्दा के देखिन्छ भनेदेखि तपाईँले हेर्दाखेरि वामपन्थीभित्र पनि व्यक्तित्वको जुङ्गाको लडाइँ जुन छ नि, त्यो जुङ्गाको लडाइँलाई मिलाउनको लागि सैद्धान्तिक आधारमा चिनले सक्दैन। त्यसैले म चिनको नेताहरूलाई अनुरोध गरेको क्या, 1 खरब देऊ राताराती यिनीहरू आफै मिलिहाल्छन् चुनाव खर्च दियो भने मैले पहिले पनि भनेको। तर जे होस् केही कम्युनिस्ट पार्टीहरू मिल्दैछन् है भन्ने, को मिल्छन् ठेकान भएको छैन, तर केही कम्युनिस्ट पार्टीहरू मिल्दैछन् भन्ने कुरा त प्रचण्डले सार्वजनिक गरिसकेको कुरा 3-4 दिन एक हप्ता अगाडि नै नयाँ कोर्स।
डाक्टर साहब त्यो त वामदेव गौतमसँग 3-4वटा ती टुक्रे दलहरू मिले नि त, एक एकजना अध्यक्ष पारिवारिक सदस्यहरू भएकाहरू मिल्दै गए त, त्यही हो डाक्टर साहब।
त्यही त, त्यसो भए होइन, त्यो त होइन, त्यो त उसले भयो। प्रचण्ड पनि आफू समाहित हुने गरी समाजवादी केन्द्र, मैले डाक्टर बाबुराम भट्टराईले समाजवादी केन्द्र खोल्छु भनेर कुरा गरेँ नि अहिले नयाँ, त्यो समाजवादी केन्द्र मिलाएर हामी माओवादी पार्टीको नाम चेन्ज गरेर समाजवादी केन्द्रमा जान सक्छौँ भनेर नयाँ कोर्स सुरु भएको थियो प्रचण्डको।
वामदेव गौतमसँग मिल्ने
प्रचण्डले एक हप्ता 10 दिन अगाडि कतै समाजवादी प्रचण्डको नाउँबाट विश्लेषण गरेर कसैले त्यो माओवादीहरूले
यो अभ्यास अलि अगाडिदेखि पनि भएको थियो डाक्टर साहब, तर त्यसमा त उपेन्द्र यादव सहित सबै बस्ने कुरा थियो।
हो
अनि किन उपेन्द्र यादव सहित चाहिँ नि फेरि छुट्टीहरू बाबुराम भट्टराईहरू आए अनि झेल्छन् फेरि, किनभने त्यहाँ बाबुराम भट्टराईकोलाई त मैले 30 वर्षदेखि झेलेँ भन्थ्यो प्रचण्डले, फेरि झेल्नलाई अथवा फेरि त्यहाँ त्यही स्थानमा आइपुग्लान्।
होइन त यसो छ, उसले मैले 30 डाक्टर बाबुराम भट्टराईले भन्छन् 30 वर्ष झेलेँ, तर डाक्टर बाबुराम भट्टराई नभएको भए प्रचण्डको अथवा डाक्टर बाबु तपाईँले हेर्नु प्रचण्डले त डाक्टर बाबुरामहरूलाई थुनाइराखेको थियो नि त, भारतको पहलमा छोडेको हो नि त। त्यसपछि भारतले जे भन्यो त्यही प्रचण्डले बाबुराम भट्टराईले जे भन्यो त्यही नीति लिएर गएर 12 बुँदे सम्झौता गरेको भने सबैलाई थाहा छ नि त। त्यसले गर्दाखेरि के बुझ्नु पऱ्यो भने प्रचण्डलाई एक्लै भारतले विश्वास गर्ने थिएन, भारतले प्रचण्डलाई डाक्टर बाबुराम भट्टराई मार्फत विश्वास गरेर यहाँसम्म ल्याइदिएको भने बुझ्नु पऱ्यो। उनलाई प्रधानमन्त्री बनाइदिनु त भारतको रोल छ, तर त्यो रोल जुटाइदिने काम, चाँजो पाँजो मिलाइदिने काम, आगो बाल्दाखेरि जो के भन्छ लाइटर ल्याइदिने अथवा दाउरा ल्याइदिने काम कसले गरे भन्दाखेरि डाक्टर बाबुराम भट्टराईले गरे, जसले गर्दाखेरि उनले त्यतिखेर प्रधानमन्त्री हुन पाए। यो कुरा त्यसले बुझ्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि जति भन्छ नि मैले यति वर्ष झेलेँ भनेर, डाक्टर बाबुराम भट्टराई नभएको भए तिनी प्रधानमन्त्री पनि हुन पाउँदैन थिए। भारतले डाक्टर बाबुराम भट्टराई थियो त माओवादीलाई त्यति ज्वाइँ जस्तो पालेको थियो, नत्र मोहन वैद्यलाई थुनिदियो, सिपी गोजीलाई थुनिदियो।
अब त डाक्टर साहब बाबुराम भट्टराई त्यहाँबाट निक्लिए भने अब अन्तिम अवस्थामै छन्, उनको गन्तव्य कहाँ? माओवादी नै हो। प्रचण्ड आउनुहोस् पूर्व माओवादीहरू एक ठाउँमा बसौँ भने छन्, समाजवादी केन्द्रको पनि चर्चा छ, कसको नेतृत्वमा के होला डाक्टर साहब?
हो, तपाईँले यसो हेर्नुभयो भने उनी फुट्नुको मतलब के हो भनेदेखि चाइनिज समर्थकहरूसँग बस्न नचाहेको मात्रै उनले। यहाँ चाइनिज समर्थक हालिमुहाली म पेलिने भएँ भनेर ऊ त्यहाँ छुट्टिएका हुन्। त्यसैले चाइनिज समर्थकहरू एकजुट हुने ठाउँमा उनले सहयोग गर्न जाँदैनन्। अब एउटा चाइनालाई सपोर्ट गर्ने वामपन्थीको एउटा पार्टी हुन्छ, एउटा भारतलाई सपोर्ट गर्ने वामपन्थीको पार्टी हुन्छ, भारत अथवा अमेरिकालाई सपोर्ट गर्ने वामपन्थी पार्टी हुन्छ। भारत अथवा अमेरिकालाई सपोर्ट गर्ने वामपन्थी पार्टीभित्र मिसिन उनी जान्छन्। अब को को भारतको नजिक हुने वामपन्थी र को को चाइनिज वामपन्थी नजिक भनेको आगामी इलेक्सनभन्दा अगाडिसम्म अब त्यो छिनोफानो हुन्छ।
यो अहिले असार 17को भविष्यवाणी थियो नि डाक्टर साहब, त्यसो भए त्यो मिलेन। केपी शर्मा ओलीले भनेका थिए असार 17 सकियो, खै त
त्यही त होइन, तर त्यो खै फेरि उयो भयो, सुनवाई कहाँ छलफल भयो त, फेरि पेस साऱ्यो होला, त्यो न्युज हेर्नु छैन। उसले भने त असार 16 गते त्यो 14 जना सांसदको पेशी थियो नि त, खोइ त्यो फैसलै भएन, त्यहाँ छलफलै भएन, फेरि सारिदियो होला, कोही बिरामी भने निवेदन हालिदियो होला वकिलहरूले।
भनेपछि त्यो भविष्यवाणी फेरि अर्कोचोटि आउने भयो।
हो, अर्कोचोटि फेरि आउँछ जहिले तर
डाक्टर साहब, यो अहिले राष्ट्रिय राजनीतिमा देशको अर्थतन्त्र डामाडोल हुँदै गर्दा फेरि सुदूरपश्चिम र बागमती प्रदेशमा मुख्यमन्त्री फेर्ने चर्चाहरू आयो। पूर्व विशिष्ट पदाधिकारीहरूलाई मासिक 1 करोडको व्यवहार दिने गरेर सेवा सुविधा बढाउने चर्चाबीच अब फेरि अर्को नयाँ मुख्यमन्त्री बन्नलाई दौरासुरा लाएर बसे। के हो डाक्टर साहब, देश कता जाँदैछ, नेताहरूको ध्यान कता छ?
त्यही त, विकास गर्न पठाएका नेताहरू कुर्सीको दौडमा लागे। हेर्नुहोस् है, त्यसैले जनताले के भने अब जनता यी मुख्यमन्त्री भए पनि जे भए पनि पछि हुने निर्वाचनमा यिनीहरूलाई जनताले देखाउँछन्, किनभने जबसम्म यिनीहरूले जनताको पक्षमा काम गर्दैन तबसम्म यिनीहरू अगाडि बढ्नेवाला छैनन्। त्यसले मैले के देखेको छु भनेदेखि यो अब हुन त के भने अहिले भर्खर फेरि जसपाले पनि आफ्नो मन्त्री फिर्ता बोलायो नि त, जनता समाजवादी पार्टीले आफ्नो सबै मन्त्रीलाई फिर्ता बोलायो होइन, अब निर्णय गरेको छ उसले। यसले गर्दा के देखिन्छ भनेदेखि अब पहिले पनि त्यो जब सरकार बनेको थियो प्रदेश सरकारहरू यति भागभन्डा गरेको थियो, तपाईँ यति दिनलाई तपाईँ, यति दिनलाई तपाईँ भनेर भागभन्डा गरेको थियो। त्यो भागभन्डाको मिति पुगेकोले सबैलाई एउटा पालो पुऱ्याउन त पूर्व मन्त्रीज्यू भनेर आसन ग्रहण गर्न पाइन्छ भविष्यमा गएर होइन, अथवा मन्त्रीज्यू भनेर चुनाव आइरहेछ, एकपल्ट त मन्त्री नखायो भने त नै हुन्छ नि एउटा। यो हामी के भन्छौँ, मान्छेहरूको अन्तिम कहाँ हो त भने आर्यघाट, तर नेताहरूको चाहिँ अन्तिम बिन्दु कहाँ रहेछ, मन्त्री हुन पाएको हुन्थ्यो भन्ने रहेछ क्या तिनीहरूले गर्दा। अनि भनेपछि अब फेरि के हो, गैर राजनीतिक व्यक्तिहरूको चाहिँ अन्तिम बिन्दु कहाँ भनेको मान्छे आर्यघाट होइन रहेछ, तिनीहरूको चाहिँ अन्तिम बिन्दु जसरी पनि राजनीति एकपल्ट गर्नै पर्नेमा गए। भनेपछि यो राजनीति र आर्यघाट, अन्तिममा आर्यघाट पुग्नुपर्छ भन्ने सोच भएका थियो मेरो लाग्थ्यो। तर यहाँ त के देख्यो भनेदेखि तपाईँले राजेश हमाल भन्नुहोस् अथवा रवि लामिछाने भन्नुहोस्, यी सबै देख्दा के देख्छ भने सबै उनीहरूको अन्तिम इच्छा चाहिँ के हो भने राजनीतिमा एकपल्ट चास्नीमा डुबुल्की मार्नै पर्ने भन्ने देखियो।
अब नेताहरू राजनीतिक चास्नीमा डुबुल्की मार्दै गर्दा आएका समस्याहरूको कारणले कतै कर्मचारीले पनि व्यवधान त झेलेका छैनन् भन्ने कुराहरू आएको छ डाक्टर साहब। जस्तै आजै पनि यो नेकपा क्रान्तिकारीले जनक शिक्षा सामग्री केन्द्रको प्रबन्ध निर्देशक अनिल कुमार झालाई पाठ्यपुस्तक अभाव गराउने भनेर कालो मोसो दल दिएछ। केही अगाडि सीके राउतको पार्टीले जनकपुरको खानेपानी संस्थानको महाप्रबन्धकलाई नाङ्गे झार बनाएर कालो मोसो दलेर सडकै परिक्रमा गराए। यो घटनाहरू किन बढ्दैछ डाक्टर साहब?
हेर्नु, यो के छ भने एकदम यो कालो मोसो दल्नु भनेको नेपालको कानुनले उनीहरूलाई कारवाही गर्न नसकेपछि तिनीहरू कारवाही भएको हो नि त। जस्तै तपाईँले जनकपुरमा पनि कालो मोसो दलेको इन्जिनियरलाई त्यसले त्यो बाटो उसको बाटो बनाइदिए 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 भन्दाखेरि ऊ बाटो उसको त कुनै नसुन्ने क्या। जस्तै अस्ति विराट लाहानमा हेर्नुहोस् न, स्वास्थ्य उसमा के एउटा काम कागजले लिएर गएको छन्, कस्तो फोहोर गाली गरिदिएको छ, म त दिने हो भनेर क्या। सेवा गरेर ऊ सुब्बाचरको मान्छे यस्तो महिला भएको ठाउँमा यस्तो नमिठो उच्छृङ्खल बोल्यो, उसलाई निलम्बन गर्नु पऱ्यो नि पछि त, त्यो भिडियो भाइरल भयो, निलम्बन गर्नु पऱ्यो।
त्यस्तै त्यो इन्जिनियरले पनि गोप्य कोठामा त्यो जसले निवेदन आज पनि लिएर जान्छ भोलि पनि जान्छ नि, नोकर जस्तो व्यवहार गरेर म चाहिँ यहाँको हाकिम हुँ, तिमीहरू नोकर हो, तिमीहरूलाई मैले दिन्न, के गर्छस् भन्ने खालको त्यो घमण्ड पैदा भयो क्या त्यो मान्छेसँग। जब मान्छेलाई के भन्छ सेवाको भावनाले बस्दैन नि, घमण्ड पैदा हुन्छ नि, अनि त्यसलाई मान्छे त्यही गर्छन्। त यो पनि तपाईँले जुन भन्नुभयो शिक्षा सामग्री यस्तो कहीँ हुन्छ, उसको त ड्युटी के हो त भन्दाखेरि त किताब त पुऱ्याउनु नसक्ने मान्छे किन भयो राजीनामा दिएर गयो भने त्यसले खानै थियो, मैले किताब समयमा पुऱ्याउनु सक्दिनँ, राजीनामा दिनु पर्छ। उसलाई के छ भने तपाईँलाई बताइदिन्छु, यो जनक शिक्षा सामग्रीको जुन किताब छापिरहेको छ नि, पहिले पहिले किताब छाप्ने प्राइभेटमा दिन्थे मान्छेहरूले, त्यहाँबाट टन्न कमिसन आउँथ्यो। अब यहाँ भएपछि कमिसन यस्तो यसपालि लथालिङ्ग पारिदियो भने अर्कोपल्टदेखि सबै दिन एउटा सरकारले निर्णय गराइदियोस्, त्यहाँबाट कमिसन आओस् भनेर कमिसन खान पल्केको चरित्र भएको मान्छे भनेर थाहा पायो होलान्। र फेरि के भने विप्लव समूहका मान्छेहरू पनि चन्दा माग्ने हो, फेरि चन्दा त कति माग्यो के दिएन त्यही भएर म गरिदिएँ। त्यो चन्दा मार्काको चन्दा ब्रान्डेड छ नि त विप्लव समूह पनि। अहिले चन्दा भनेपछि म अहिले चन्दा माग्न को गयो होला भन्दाखेरि एउटा मान्छे चन्दा माग्न आएको थियो हुल गरेछन् भन्ने तपाईँले नाउँ भन्नै पर्दैन, त्यही विप्लवकै गयो होला भन्छु म अहिले, किन अब अहिले मार्केटै उनीहरूको छ होइन, अनि त्यही गयो होला भन्ने मेरो दिमागमा आउँछ क्या। अब यति भइसकेपछि उनीहरू चन्दा माग्नेमा एउटा ब्रान्डेड भएर देखि विशेषता उनीहरूको देखिसकेपछि अब त्यो उसले के गर्यो भने थामथुम गर्नु पर्थ्यो क्या कर्मचारीले, यसो अलिअलि चन्दा सन्दा दिएर त्यसलाई चाहिँ थामथुम गरेको भए उसले खाँदैन थियो। हेर्नुहोस्, मैले धेरै ठाउँ देखेको छु चन्दा माग्नेहरूसँग गरेको व्यवहार, बोली वचनले पनि कहिलेकाहीँ अलिकति पैसा दिए पनि चल्छ,
र यो चन्दा होला, यो भित्रको कारण अन्तर्य।
चन्दै हो, अरू केही होइन।
पाठ्यपुस्तक अभाव त आजको दिनमा भएको होइन, एक डेढ महिनादेखि यो झेलिरहेछन् विद्यार्थीहरूले,
होइन त्यो त विद्यार्थी होइन, पाठ्यपुस्तक विद्यार्थीले झेलेका छन्, अहिले मात्र झेलेको, जहिले जहिले पनि झेलेका छन्, सबै झेलेका छन्।
हरेक वर्ष आउँछ। फेरि
छाप्ने कुरामा कमिसन, ल्याउने कुरामा कमिसन, टेन्डरमा ऊ के के सप्लाई गर्ने मान्छेले फेरि कति दिनसम्म राखिदिन सक्छ, नदिएर गर्न सक्छ। अनि बाध्य भएर बोर्डिङ स्कुलहरूले चन्दा दियो होला उसलाई, फेरि झालाई अलिक ढिलो गरिदिनुहोस् अनि बोर्डिङमा के अरे किताब छैन भन्छन् सरकारी स्कुलमा, अनि बोर्डिङ पढ्न आउँछन्।
कर्मचारीलाई कालो मोसो दलेर अब पाठ्यपुस्तक अभाव पूर्ति हुन्छ?
होइन, घुस खाएर कर्मचारीले आफ्नो दायित्व बिर्सिनुहुन्छ त, त्यो पनि कुरा छ नि त। फेरि घुस खाएर दायित्व बिर्सिने कर्मचारीहरूलाई कालो मसल लगाउँछन् भनेदेखि त्यो त एउटा आन्दोलनको प्रकार हो। तर के हो भनेदेखि त्यो प्रमाणित गरेर चाहिँ गर्नुपर्छ क्या। तर फेरि प्रमाणित गरेर यो यसो गर है भनेर
घुस माग्यो मागेन भन्ने कुराहरू त निक्लेको छैन नि त डाक्टर साहब।
होइन। अब मैले तपाईँले नाउँ भन्ने बित्तिकै जुन नाउँ भन्नुभयो उहाँको ब्याकग्राउन्ड अलिकति मैले बुझेको छु, त्यही भएर तपाईँलाई मैले के भने भनेदेखि त्यही भएर तपाईँले नाउँ भनेपछि मैले के उहाँको ब्याकग्राउन्ड बुझिसकेपछि उहाँले कुनै न कुनै कि त मैले अघि भने उनीहरूले चन्दामा के अरे चन्दा म दिन्न भन्ने हुन्छ नि।
अनिल कुमार झाको।
एकजना तपाईँलाई थाहा छ माओवादीहरूले मारिदिएको एउटा अधिकारी सर संस्कृत पढाउनु साइन्स पढाउनुहुन्थ्यो, चन्दा माग्ने के भने थाहा छ, चन्दा मागेको त्यो सानो कुराले 12,000 दिएको उहाँको ज्यान जाने थियो भने जम्मा 12,000ले उहाँको ज्यान गएको छ। तपाईँलाई त्यो म प्रमाणित गरिदिन्छु। जब मैले उसको छोरासँग कुरा गरेँ नि म छक्क परेँ, 12,000 नदिँदाखेरि माओवादीले उहाँको ज्यान लियो, कस्तो माओवादी पनि पापी भन्ने भयो। ऊ पनि फेरि 12,000को लागि किन ज्यान गुमाएको भन्ने भयो, मलाई दुईतिर भयो है फेरि। किन भनेदेखि नि उहाँ पढाउँदै हुन्थ्यो, हेड सर हुन्थ्यो। अब के भन्यो भने तपाईँहरू पनि दसैँ मनाउनुहुन्छ, हामीले पनि दसैँ मनाउनुपर्छ भने माओवादीहरूले तपाईँको 12-13 महिना तलब हुन्छ नि त, दसैँको तलब चाहिँ हामीलाई दिनुहोस् है भनेर भने उनीहरूले, एक महिनाको चन्दा भनेर हामीलाई दिनुहोस् भने। अब त्यति भएपछि उसले के भने म पहिले बैठकमा कुरा गर्नुपर्छ हामीले, अहिले भनेर त मैले भएन, त्यसमा तपाईँ छलफल गर्नुहोस् भन्यो भने। अब छलफल गर्दा गर्दा उनीहरू सधैँ त आउँदैन ती माओवादीहरू, बिदा भइहाल्यो दसैँको बिदा। उसले के सोच्यो भने पैसा लिइसक्यो होला, असुलिसकेको छ, उसको घरमै पुगेँ, हेड सर नमस्कार भन्दै लाल सलाम भन्दै लु अस्ति हामीले भनेको थियो कति पैसा भयो दिनुहोस् भन्दाखेरि होइन हाम्रो डिसिजन भयो त्यो दिनु हुँदैन माओवादीलाई भनेर कसैले पनि दिन मानेनन् भन्यो भने उसले। अब त्यहाँभित्रको रिपोर्ट त सबै जान्छ नि उनीहरूलाई पनि। अनि उनीहरूले के भने माओवादीले भन्दाखेरि ल ठिकै छ सर, अरूको ठेक्का तपाईँ नलिनुहोस्, अरूसँग हामी असुलिहाल्छौँ, तपाईँ एक्लैको चाहिँ त्यो एक महिना तलब दिनु न भने। हेर्नुहोस् एक्लैको जुन दसैँ पेस्की हुन्छ त्यो चाहिँ हामीलाई दिनुहोस् भने। तर उहाँले म दिन्न, मान्छे मार्नलाई म पैसा दिन्न भन्नु उहाँले फेरि मसँग छैन यसो भनेर म मान्छे मार्नेहरूलाई पैसा दिन्न भन्नु। अब हेर्नु कता कता कुरा गयो घुमेर। त्यति भनिसकेपछि उहाँले के भने ल ठिक छ दिनुहुन्न भने ठिक छ, अब हामी 10-12 जना आएको छौँ, हामीलाई खाना खुवाइदिनुहोस्। कहाँ खाने अब भोक त लाग्छ, खाना खुवाउने व्यवस्था गरिदिनुहोस् भने त्यो 10-12 जनालाई भने कति खान्थ्यो त भने त्यो 10-12 हजार खान्थ्यो होइन, 10,000 देखि 12,000 खान्थ्यो नि त। मैले खानु व्यवस्था गर्न सकिनँ, यी पैसा लिएर जानु होटलमा गएर खानु भने पैसा दिएको भने जान्थेँ होइन, हामी साँझमा आएको पाहुना भनेर जस्तो भन्छ नि त। होइन श्रीमती बिरामी छ के छ कसो म तिमीहरूलाई खुवाउने मेरो कर्तव्य होइन, कर छैन भनेर तिमी जहाँसुकै गयो तिमीहरूलाई किन खुवाउने भनेर अलिक गाली गरेको व्यवहारले भनिदिनु भयो। त्यस पछाडि उनीहरू के गरे त्यतिखेर त लुसुक लुसुक हिँडे। अनि जब क्याम्पस स्कुल खुल्यो उनीहरूले अब यति गऱ्यो भने त्यहाँनिर अब एउटा उपाय छैन किनभने त्यो अनि उनीहरूलाई के हो पढाइरहेको बेला दिउँसै एकछिन गफ गर्नु छ भन्दै लगे, मान्छेको जमातले पनि रोक्थ्यो, क्याम्पसको गेटबाट निकाल्दा एकछिन गफ गरेर ल्याइहाल्छु भन्दै गरेर लगे, शुद्ध तरिकाले फकाउँदै फकाउँदै लिएर गए। उता गएपछि मारिदिए।
यो घटनाले के देखिन्छ त भन्दाखेरि त्यही माओवादी हुन्, त्यही माओवादी मार्ग हुन् यहाँनिर। अब त्यो भएपछि के भन्दाखेरि त्यो चन्दा नदिएको कारणले पनि बिचरा निर्दोष भएको हुनसक्छ है झाजी फेरि।
त्यो घटना यहाँ दिएर जोड्न मिल्यो।
मिल्यो नि त्यसरी कुनै कुरामा अब बोल्ने कुरामा शब्द हुन्छ नि त, हामीहरू आई बक्सिस गई बक्सिस भन्न सक्दैनौँ।
भनेपछि चन्दा आतङ्क अझै पनि रोकिएको छैन राजनीतिमा।
नेपालमा चन्दा आतङ्क त नेता अहिलेको रजिस्टर दर्ता भएको पार्टीहरूले त खुल्लम खुल्ला चन्दा माग्छन्, अब चुनाव आयो चन्दा ल्याउनु भन्छन्। त्यही मन्त्रीले र के अरे अर्थमन्त्रीले भनेको सुन्नु भने 10 रुपियाँको बिस्कुटलाई 20 रुपियाँ बनाउनुहोस्, 15 रुपियाँ बनाउनुहोस्, तर चन्दा चाहिँ हामीले चाहियो चुनाव खर्च माग्न थाल्यो। अब मन्त्रीले माग्न थालेपछि अब अरूले माग्दैनन्
अर्थमन्त्रीको राजीनामा माग गरेर आज पनि राष्ट्रिय सभा अवरुद्ध भयो नेकपा एमाले अथवा प्रमुख प्रतिपक्षीले अर्थमन्त्रीले राजीनामा दिन्न भनिसकेका छन्। यो मागमा के हो डाक्टर साहब यो खेल?
होइन। अब अर्थमन्त्रीले राजीनामा दिन्न भन्न पाउँछन् र अरू पार्टीले राजीनामा माग्न पनि पाउँछ। अब उनीहरूले त्यो संसद अवरुद्ध होइन, संसद अवरुद्ध भए पनि के संसदबाट के चाहिँ गर्नु छ र भन्ने हुन्छ क्या।
अनि संसद अवरुद्ध चाहिँ कि बहाना थियो त्यो एउटा, अब पुरा भयो
लुकीछिपी कुदेर उता अर्थमन्त्री कुदेर जान सकिहाल्छन् मञ्चमा चढ्नलाई, अर्थ बजेट पास भइहाल्छ। अनि त्यो गरेर काम छैन। अब त बरु सांसदहरू चाहिँ यताउता छोडेर बरु गाउँ गाउँ गएर गाउँको समस्या बुझेर चुनावतिर लागेको हुन्छ क्या। अब त्यो संसद अवरुद्ध गर्ने यताउता नाटक अथवा जति संसद अवरुद्ध गर्यो, जति राजीनामाको माग एकअर्कालाई गाली गर्यो, त्यति पार्टीहरूको भोट कम आउनेवाला छ यसपालि चुनावमा।
हो। त्यही भएर अहिले जुन अब रवि लामिछानेहरू उदाए नि, के देख्नुहुन्छ सम्भावना?
रवि लामिछानेको भोट मैले 11 देखि 16 भने के आउँछ जम्मा टोटल सिट। कस्तो भन्ने कसरी भन्नु
11 देखि 16 सिट आउँछ, तर स्थापित अनुहारहरू त्यहाँ देखिएन नि डाक्टर साहब।
होइन, त्यो त त्यही अनुहार नदेखा त एक हिसाबले एउटा प्रत्यक्षमा जित्ने त्यही एउटा मात्रै हो। त्यो पनि काठमाडौँ हो समानुपातिकबाट 10 देखि 15 को सिट आउँछ।
ए समानुपातिकबाट आउँछन् अरू।
किनभनेदेखि जसरी कमल थापालाई पहिले सिट आएको थियो नि हिन्दू धर्मको नाममा, त्यसै स्वतन्त्रहरूले कहाँ भोट हाल्ने त? समानुपातिक पनि हाल्नु पऱ्यो, किन प्रत्यक्ष पनि हुन्छ, समानुपातिक दुईवटा हुन्छ मतपत्र, अनि त्यो दुईवटा हाल्नुपर्ने हुँदा त्यसै के गर्छ उनीहरूले भनेदेखि स्वतन्त्रमा हाल्नेहरूले कहाँ हाल्ने भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी छ त्यसमै हालिदिउँ भन्ने लहर चल्छ र त्यसमा ती स्वतन्त्र हाल्नेहरूले त्यहाँ भोट हाल्दाखेरि 10 देखि 15वटा समानुपातिक सिट जित्ने सम्भावना प्रबल छ। त्यही भएर मैले भने कि 11 देखि 16 सम्मको बिचमा सूर्यसीमा हुन्छ।
विभिन्न व्यक्तिहरूलाई भेटिरहेछन् तर रवि लामिछानेले
आउनुहोस् भने भेट्ने त हो, तर अब रवि लामिछानेलाई अध्यक्ष मानेर त्यो सिनियर मान्छे कहाँ जान्छ, जाँदै जाने त्यो हेर्नुहोस् है। अब त्यो तपाईँले एउटा व्यक्तित्व पनि हुन्छ क्या मान्छेको। अर्को कुरा तपाईँले भनिदिनु, रवि लामिछानेलाई आत्तिनु पनि पर्ने छैन कि 16 जना भने कम होइन कि। जस्तै तपाईँले इमरान खान त्यहाँको प्रधानमन्त्री पाकिस्तानको पहिलो चरणको चुनाव त्यति भोट आएको होइन नि त, पहिलो चरणको चुनाव पनि थिए। हाम्रै हर्क साम्पाङ 500 भन्दा बढी भोट ल्याएको थियो नि, पहिले पनि मेयर उठायो नि त, पहिलो मेयरमा 500 भोट मात्रै ल्याएको थिएँ, दोस्रो मेयरमा आएर जिते। भनेपछि अलिकति मेहनत त गर्नु पऱ्यो नि। अब रवि लामिछाने राजनीतिमा आएको छ, मेहनत गर्नु पऱ्यो। त्यही भएर मैले 100 दिन हनीमुन पिरियड हुन्छ, विरोध नगरौँ। उनको पनि केही सम्भाव्यताहरू छ, उनीसँग पनि केही पोजिटिभ कुराहरू छ। त्यो पोजिटिभ
अब आज निर्वाचन आयोगबाट घन्टा बजाउँदै निक्लेका छन्, अब भोलि देखिएला।
अब त्यो घन्टामा निर्वाचन आयोगले घेरा लगाइदियो, अब फेरि यहाँनिर प्रशासनले घेरा लगाइदिने, विदेशीहरूले घेरा लगाइदिने, गर्दा गर्दै गर्दा गर्दै सबैतिर बन्धकमा परेर गएर बाँधिने हो नि।
त्यसो भए
हेर्दाखेरि बोल्न चाहिँ सक्ने, तर बोल्न चाहिँ पाउने, तर कसैले गाइड गरेको कुरा बोल्नुपर्ने। जस्तै एउटा इक्जाम्पल दिउँ, सङ्घीयता चाहिँ हटाउनु पाइँदैन भन्ने आशयले बोलिसके भन्छन्।
बोलिसके, सङ्घीयता मान्ने भनिसकेका छन्,
त्यही मान्ने भनिसकेपछि त्यो स्वतन्त्र भोटहरू सबै सङ्घीयताको विरोधी भोट 90% स्वतन्त्र भोट छ। अनि त्यो भोट कति आउँछ त भन्ने कुरामा थियो। त्यहाँ चाहिँ उसले विश्लेषण गर्नुपर्छ। आम पब्लिकले मलाई भने, त्यही भएर मैले सङ्घीयता छाडेँ भने, किन गिरिजाप्रसाद कोइरालाले भनेको थिएँ नि त, म तेस्रोपल्ट सभापति हुन्न भनेको थिएँ है पार्टीको। लास्टमा आएर के गर्दा थाहा छ, सबै कार्यकर्ताले मलाई दबाब दिए, मैले उठ्नु पऱ्यो भनेर घोषणा गर्दै फेरि उठेँ, फेरि जितेँ। लास्टमा त्यही हो। अब यिनले पनि त्यही भन्नुपर्छ। लास्टमा गएर स्वतन्त्र भोटर्सहरूले मलाई जहाँ पनि गएर बुझ्दाखेरि यो सङ्घीयता चाहिँदैन भन्ने भएकोले मैले यसलाई चाहिँ हापेँ भन्ने खालकोले भन्नुपर्ने स्थिति आउँछ चुनावको 2-3 दिन अगाडि, एक हप्ता अगाडिसम्म। हेर्नु त्यस्तै त्यो स्थिति चाहिँ स्वतन्त्रहरूले क्रिएट गर भन्ने अधिकार त छ नि त,
उनले त्यो पनि गर्लान् अपेक्षा।
मान्नुपर्छ नि। अब किन केही केही त अब यसो गरेर कसैको इसारामा हिँडेको भए पनि यो चाहिँ हामीले गर्न सकिँदैन, नत्र भोटै नआउने भयो भनेर।
डाक्टर साहब, अब अन्तिममा प्रधानमन्त्रीको अमेरिका भ्रमण अनिश्चित बन्दै गएको कुरा आएको छ, तर प्रधान सेनापति अहिले अमेरिकामा अमेरिकन उच्च अधिकारीहरूसँग, सेनाका पनि उच्च अधिकारीहरूसँग भेटवार्ता गरिरहेका छन्। यो एसपीपी पछि प्रधानमन्त्रीलाई नलैजाने र कतै भित्रभित्र एसपिपीलाई अनुमोदन गराउने त्यो प्रयासमा अथवा अरू नयाँ खालको चाहिँ कुनै सम्झौताहरू गर्ने त्यो सम्भावना देख्नुहुन्छ?
यहाँ खतरा के छ भनेदेखि नि, यदि प्रधानमन्त्रीलाई जाने वातावरण विरोध गर्छन् भने जनताहरूले, अमेरिकाले एउटा कुरा के सोच्न सक्छ भनेदेखि त्यहाँको जनताहरूले नेताहरूलाई विश्वास गर्नु छोडे अब म सेनालाई नै कु गर्न लगाएर अब पाकिस्तान जस्तो गर्न एउटा प्रयास गर्न सक्छ है फेरि अमेरिकाले, मैले त्यो पनि भन्छु तपाईँलाई है। त्यही भएर नागरिकहरूले राजनीतिक पार्टीका शक्तिलाई प्रधानमन्त्री शेरबहादुर देउपालाई भने प्रधानमन्त्री पदलाई सम्मान गरेर जान विदेश जान पाउनुपर्छ, त्यो जान दिनुपर्छ, यसलाई अवरोध गर्नु हुँदैन भन् सुन्नुहोस्।
होइन, यहाँ अवरोध एउटा ठाउँमा हो, उताबाट पनि त अब अलिकति सम्मानजनक आगमनको लागि चाहिँ नि स्वागतको कुराहरू होला नि।
होइन, उताबाट बोलाउने कुरा गर्ने भनेर भनिसकेको छ होइन। त्यसो भएपछि तपाईँले के देख्नुहुन्छ भनेदेखि अब प्रधानमन्त्रीलाई गयो भने प्रधानमन्त्री जनताले जवाब दिन्छन्, खोइ आफू चाहिँ गयो चिठी चाहिँ लिएर गएन भन्दैलान्, चिठी लानु परेको छैन फेरि त्यहाँनिर त्यो जुन रद्द गर्ने भनेर भनेछ त्यो चिठी त दिनु परेको छैन, अनि आफू चाहिँ पुगिसक्यो चिठी चाहिँ पुगेन, कस्तो हुलाकमा हालेछ त्यो चिठी भन्ने खालको आवाज आउँछ, बरु आफै नजाउँ भनेर सोध्छन्। तर जान चाहिँ जाँदाखेरि कुनै फरक पर्नेवाला छैन। तर यहाँ तपाईँले के भन्नुहुन्छ भनेदेखि त्यो प्रधानमन्त्रीको हैसियतले उनी गयो भने उनले राष्ट्रियता चाहिँ बेच्दैनन् क्या। अरे बाबा, उनी पनि त डडेलधुराको नागरिक हो नि त, बसाइ सरेर इन्डियाबाट यहाँ आएर नागरिक भएका मान्छेहरू होइन नि त, अथवा चाइनाबाट
त्यही एमसिसीमा कतिपयले राष्ट्रघात देखिरहेका छन्, प्रधानमन्त्रीले कहाँ छ राष्ट्रघात भन्नुभएको हो नि त।
राष्ट्रघात त मैले पनि देखेको छैन प्रधानमन्त्री ठिक भनेका छन्।
तर अरूले किन देख्छन् फेरि डाक्टर भीम रावलदेखि धेरै व्यक्तिहरूले?
प्रधानमन्त्रीले सुन्नु, त्यो त कसैले पम्प के यसो हुन्छ क्या, कसैबाट कसैले हर्न बनाएको हुन्छ क्या, त्यो कुनै कुनै रिक्सामा के हुन्छ यसो हामी पहिले सानोमा चढ्दा रिक्सा हुन्थ्यो क्या, यसो दाबे पम्प पम्प गरेर कराउँथ्यो क्या, अनि त्यो उसलाई उसको रिक्सा हाँक्ने मान्छे जो छ त्यसले पम्प पम्प, ऊ त रिक्सा हुन्, उसलाई हाँक्ने मान्छेले त्यो बाजा बजाइरहेछ नि बोल्छन् तिनीहरू। जस्ट किनभने भने नि त लीलामणि पोखरेलले अब म चुनावभरि चाहिँ बोल्दिनँ भनेर, अनि नबोल भनेर कसले भन्यो त उसलाई, उसको माथिबाट आदेश आयो। त्यसले गर्दा यो यिनीहरू चाहिँ के भनेदेखि आफू रक्षा मन्त्री हुन्जेल त्यहाँ गरेको पैसा पास भएको गगन थापाले भनिदिएकै छ त, त्यसैले चाहिँ वास्ता नगर्ने, नबोल्ने, चुप लगाएर बस्ने, अनि कुनै पदमा नभएपछि सडक छाप भएपछि अनि बोलेको भएपछि त काम छैन नि त। सडक छाप त हो नि त अहिले तिनीहरू त, त्यो सडक छाप भएर बोलेको र पदमा हुँदा नबोले चुप लाग्नु बस्नु। रामकुमारी झाँक्रीले भन्थ्यो म पदमा नभएको पनि बोल्न मिल्थ्यो, अहिले म पदमा छु बोल्नै मिल्दैन भन्थे होइन। अब यस्ता कुराहरूले गर्दा के देखिन्छ भनेदेखि यो मौसमी बोल्नेहरू भयो क्या, यो भीम रावलहरू जुन मान्छेहरू छन् मौसमी बोल्ने भए र यिनी रक्षा मन्त्री गृहमन्त्री भइसकेकाले यी नेपालको रक्षा मन्त्री गृहमन्त्री भन्ने कुनै न कुनै विदेशीको आशीर्वाद चाहिन्छ, यिनी कसै न कसैको गोटी त हुन् भन्ने कुरा छ। खोजी गर्दा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। जतिसुकै कराए पनि एमसिसी पास भयो,
एसपिपी कार्यान्वयन हुन्छ
एससी कारण होइन, एसपी त 19मै कार्यान्वयन भइसकेको छ, अहिले कराएको मात्रै यिनीहरूले।
होइन, हामीले पत्र पठाउँदैन, सरकारले सहभागी नहुने भनिसक्यो,
सरकारको हैसियतै छैन अहिले त पठाउने। सरकारले पठाउने भनेको 5 वर्ष पछाडि रद्द गर्न सरकारले पठाउनु पाउँछ, 5 वर्ष पछाडि भने 4.5 वर्षमा, जस्तै 19मा भयो नि त।
सहभागी नहुने भनेर निर्णय गर त मन्त्री परिषदले।
त्यही त, त्यो सहभागी नहुने 5 वर्षलाई त पहिले एग्रिमेन्ट भइसकेको छ भने अब 5 वर्ष पछाडि नहुने भएपछि यही सरकार 5 वर्षमा रहिरह्यो भने यो कुरा लागू होला, अथवा यी गठबन्धनबाट सबै हट्ने बित्तिकै फेरि अर्को काङ्ग्रेसमा सरकार भयो भने र शेरबहादुर देउवा दोस्रो चरणको जनमतबाट फेरि प्रधानमन्त्री भयो भने त्यो फेरि के हुनसक्छ त्यहाँनिर, अथवा अमेरिकाको लबीले त्यहाँनिर प्रभावित पारेर के गजाङ मजाङ मिलायो भने अब नयाँ बन्ने सरकारले फेरि हामी यसलाई कन्टिन्यू गर्ने भनेर एउटा व्याख्यात्मक टिप्पणी ल्याएर सेनाको बिचमा तालिमको गराउने, उनीहरूलाई यहाँ घर बनाउन नदिने, त्यो घर बनाएको जग्गा र घर बनाउने हो भने बस्ने हो भने हिउँको ठाउँ छ, तम्बुमा बस्नु भएन, हिउँमा मर्न दिनु भएन सेनालाई त, नेपाली सेना पनि हुन्छ। त्यस्तो ठाउँमा त्यो घर बनायो भने त्यो घर चाहिँ नेपाली सेनाकै नाममा रहने गरी बनाउने भनेर एउटा नयाँ नयाँ टुल्सहरू ल्याएर ए हो त भन्ने पारिदिएर सब। अब हेर्नु अहिले थायी बसोबास गर्नको लागि के अरे घर बनाउने भनेछ, पक्की घर बनाउने भनेछ, यो त कहाँ दिने र भन्छन्। म भन्छु कि भने अरे बाबा हिउँमा सुत्न के अरे तम्बुमा सुत्न लाग्ने मान्छे मऱ्यो भने के गर्नु छ, सुरक्षित बस्नु पाउनु पर्ने। त्यो घरहरू तपाईँ देशकै नाममा राख्नुहोस्, उनीहरू गइसकेपछि त्यो खाली हुन्छ, सधैँ बस्दा पनि बस्दैनन्, फेरि फर्केर जान्छन् आउँछन् मान्छेहरू। हामी कर्मचारी छौँ त हामीलाई बिदा दिएको हुन्छ, यहाँनिर घर बिदा हुन्छ, के बिदा हुन्छ, के बिदा हुन्छ, त्यसमा पनि आफ्नो आफ्नो फङ्सन गर्न जान्छन् नि, सधैँ टाँसिएर बसिरहन्छन् भन्ने पनि छैन। त्यसले गर्दा के भने मान्छे आएर बस्दाखेरि हामीलाई घाटा हुन्छ भनेर सोच्ने, अथवा अमेरिकन सेना आउँछ, बुट बजार छ, देश नै खाइदिन्छ भने कहाँबाट लान्छ, बोकेर जान्छ, यो समुद्रको ऊ हो र के अरे भन्छ नि जापानमा जग्गा हराउँछ भनेर भनिन्छ नि, त्यस्तो हो र जग्गा यहाँको टपक्क टिपेर समुद्रबाट घुमाएर लगेर चाइना अमेरिकामा जोड्ने। बरु डराउनु छ भने भारतसँग डराउनुहोस्, चिनसँग डराउनुहोस्, यसले क्याप्चर गरेर सिमाना बढाउन सक्छ, तर सात समुद्र पारीबाट आएर उसले सिमाना बढाउनु नेपालमा कुरै छैन। ऊ छ नेपालमा दर रूपमा, त्यही भएर नेपाल सिक्किम हुनु पाएको छैन, फिजी हुनु पाएको छैन र तिब्बत हुन पाएको छैन भन्ने कुरा हामीले बुझ्नु पर्यो।
डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।